Morning, welcome back to my new vlog. स्वागत छ मेरो भिडियोमा, नयाँ भिडियो एन्ड भ्लगको साथमा फेरि पनि तपाईँहरूमा उपस्थित भइसकेको छु साथीहरू होइन। आज चाहिँ यता मेरो दिदी हुनुहुन्छ, यता हेर्न हौ, हाई त भन्दै मेरो भ्लगमा।
हाई। आ छ्या, बुढी न बुढो बुढाइ बुढी न बुढी न बर्को बेरेको।
अनि त्यसपछि आज चाहिँ दाउरा काट्न हिँडेको होइन साथीहरू, हामी चाहिँ दिदी पनि दाउरा काट्न उयो जङ्गलतिर अब सल्लाहघारीमा होइन, के दाउरा पाइन्छ, दाउरा काटेर आउनुपर्ने छ साथीहरू।
जङ्गल त ऊ पर्दैन पाखा।
मलाई चाहिँ हल्का रुगाले सताएर छ होइन, 3-4 दिन भएछ, दसैँ पनि सक्यो, अब तिहार आउन लाग्छ नि त होइन साथीहरू। अब रोटी पोल्नको लागि दाउरा चाहिन्छ होइन।
तिहारमा त रोटी बोल्न
यस्तो छ साथीहरू, आज चाहिँ मौसम हल्का कस्तो एउटा फोटो खिच्नुपर्छ क्या त।
छ्या पागल छ चाहिँ। के बनाएको त्यो च्याउ बनाएको।
अनि खोइ त्यसपछि साथीहरू अब हामी चाहिँ दाउरा काट्न आए, कस्तो हात दुख्यो हौ, दाउरा काट्न आइसकेका छौँ होइन। अहिले चाहिँ बिहान कति 8:30 हुन लागेको छ, हेर्न सक्नुहुन्छ। यस्तो दाउरा लिएर आउनुपर्ने छ होइन। दाउरा चाहिँ अब केही छैन हौ, जङ्गल चाहिँ यत्रो छ हेर्नु है, यत्रो जङ्गलहरू छ होइन, तर दाउरा भन्ने चाहिँ केही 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 छैन होला, सरले पनि काट्छ नि त, त्यही भएर दाउरा चाहिँ छैन होला साथीहरू। अलिअलि अब खोजेर यसो लानु पर्ला भनेर आएको। अनि आजको मौसम घाम पनि लागेको छैन होइन, कस्तो धुमिरहेको छ क्या। मलाई चाहिँ खोकी लागेर लास्ट सताइरहेको छ है साथीहरू। यस्तै छ हेर्नु मौसमहरू पनि, यस्तो घाम पनि लागेन, हल्का बादलहरू लागिरहेछ, हल्का घामहरू लागिरहेछ, तर ठिक्कको मौसम छ। अब चाहिँ म यतै मासतिर पस्छु हेर्नु साथीहरू दाउरा काट्नलाई होइन। अनि साथीहरू म चाहिँ अब दाउरा काट्ने ठाउँमा आइपुगेछु होइन। यस्तो छ जङ्गलहरू हेर्न सक्नुहुन्छ, यस्तो जङ्गलहरू छ। अनि यिनीहरू यता यता ताली रहेछ, अनि उयो मासतिर मासतिर जानुपर्छ होला अलिअलि त्यताको खोजेर। अब त्यहाँ दिदीले काट्दै हुनुहुन्छ, अनि यतातिर अब यो काट्छु होइन साथीहरू। त्यसपछि अब भारी पुऱ्याउँछु, त्यसपछि भेटौँ है त साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई। अब चाहिँ साथीहरू म दाउरा काट्न थालेँ होइन। यो अलिक कटमेरो रहेछ है, त्यही पनि अब यस्तै भए पनि लानु पऱ्यो, दाउरै छैन हौ यता घर, हामी चाहिँ घर नजिक आएको थियौँ नि त, त्यही भएर दाउरै छैन रहेछ अलिक यतातिर। अब कटमेरो भन्दा पनि अब एक दुई दिनमा सुकिहाल्छ जस्तो लागेर बल्छ पनि होला हौ। एकपट्टि चाहिँ काँचो, एकपट्टि सुकेको भन्दा पनि एकपट्टि अलिअलि काँचो जस्तो रहेछ, अनि एकपट्टि चाहिँ सुकेको रहेछ कि यो। अनि यस्तै भए पनि लानु पऱ्यो काटेर। अब दसैँको त हामीले रास काटेको थियौँ क्या साथीहरू, तर अब दसैँमा जाँड भनौँ, रक्सी भनौँ, त्यसपछि सुँगुर चारो भनौँ, फेरि हाम्रोमा त दुईवटा तल घरमा अनि तल किचनमा र माथि घरमा पकाउनुपर्छ नि त खाना। दाइहरूलाई फेरि भैँसीको मासु सुँगुरको मासुहरू हुँदैन दाइ बाबाहरूलाई, त्यही भएर अनि बाबा र दाइहरूलाई माथि पकाउनुपर्छ। अनि फेरि आएको पाहुना हामीलाई तल किचनमा दुई ठाउँ बाल्नुपर्छ नि त हाम्रो त दाउरा, त्यही भएर अनि छिट्टै सक्यो कि साथीहरू होइन, दुई ठाउँ बाल्नुपर्छ दाउरा, त्यही भएर छिटै सक्यो कि साथीहरू हाम्रो। अब एक दिन काटेर त्यसपछि अब तिहारको लागि यसो रोटी पोल्नु पर्यो अलिअलि। अरू बेला पनि दाउरा त चाहिन्छ नि होइन, अब एनी टाइम दाउराबाटै खाना बनाउनु पर्छ, त्यही भएर दाउरा त चाहिन्छ क्या साथीहरू पोल्ने नै। अब दिदी पनि हुनुहुन्छ, दिदी भएको बेला चाहिँ अलिअलि साथीहरू। पहिला पहिला त हामी कति टाढा टाढा जान्थ्यौँ नि दाउरा काट्न, अहिले त बानी हराइसक्यो साथीहरू, एउटै सकिँदैन टाढा। पहिला त घरबाट होइन, घरबाट 2-3 घन्टा लाग्ने ठाउँबाट दाउरा लिएर आउँथ्यौँ भने सकिन्थ्यो। अहिले त अब धेरै भयो नि त नगएको टाढा टाढा, त्यही भएर पनि होला बानी हटिसकेको कि साथीहरू, धेरै टाढा जाने, त्यही भएर न दाउरा हुन्न। नजिकमा पनि दाउरा त पाइन्छ कि, तर अब त्यति राम्रो अनि ठुल्ठुलो, अब त्यो अलिक के खर भन्छ नि, त्यस्तो दाउरा पाइँदैन क्या। अब भारी पुग्दैन होला। यता त बाँसहरू छ अलिअलि, अनि बाँसहरू पनि काटेर लानु पऱ्यो साथीहरू। हामी दुईजना आएको छौँ, दुईजनालाई भारी पुग्दैन होइन। यहाँ चाहिँ अब अलिकति भयो, कति भयो भन्नुहुन्छ भने तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यति भयो, हेर्न सक्नुहुन्छ है, यति भयो कि दाउरा यहाँनिर चाहिँ होइन। अब यति काटेर अब मासतिर चाहिँ, अब मासतिर गएर बाँसहरू लिएर आउँछु साथीहरू। फेरि अब हेर्न सक्नुहुन्छ साथीहरू, यता पनि रहेछ दाउरा चाहिँ, यता पनि दाउरा रहेछ साथीहरू। अब यता यतिले त मलाई भारी पुग्नु न कसो नपुग्ला है साथीहरू, रास पो रहेछ त नि। म त देखेकै थिइनँ यहाँनिर, अस्ति नै चाहिँ देखेँ जस्तो लागेको थियो, म त अहिले काटेर लगिसक्यो होला सोचेको त। रहेछ साथीहरू। ओके, भरेतिर भेटौँ। ओके बाई अहिलेको लागि। गाइस, मैले चाहिँ अब होइन लास्टै घाम भयो, गर्मी भयो, यति दाउरा काटिसकेको छु, हेर्न सक्नुहुन्छ। यति दाउरा काटेँ होइन। अब चिसो छ कि गरम छ है, त्यही भएर भारी लाउँछु, धेरै बोकेर लानु पनि सक्दिनँ। पुरै गरम छ चिसोले गर्दाखेरि, पानी परेको परेको नि त अस्तिसम्म घाम लागेको भएर 2-3 दिन त हुँदैछ। अनि त्यहाँ चाहिँ यहाँ चाहिँ मेरो दिदीले दाउरा काट्दै हुनुहुन्छ। यहाँनिर अब भारी पुगिसक्यो होला दिदीको पनि, त्यहाँदेखि भारी लाउँछु साथीहरू। रुगाले चाहिँ लास्टै गाह्रो बनाइरहेको छ क्या मलाई होइन, मेरो भोइस नै अर्कै भइरहेछ, अर्कै सुनिरहनु भयो होला तपाईँहरूले पनि है। अब यति दाउरा चाहिँ हेर्छु साथीहरू, भारी लाउँछु, त्यसपछि म तपाईँहरूलाई देखाउँछु कति हुन्छ भारी होइन। त्यसपछि हामी भेट्नुपर्छ होइन साथीहरू। बादल कुहिरो पनि लागिरह, घाम पनि लागिरह, अहिले त कस्तो गर्मी छ क्या फेरि, उफ लास्ट गर्मी। मैले चाहिँ अब भारी लगाइसकेँ होइन, हेर्न सक्नुहुन्छ अघि देखाएको थिएँ नि त्यो दाउरा यति भयो कि, यति नै लान्छु साथीहरू, यति भयो। यो पनि लास्ट गरौँ होला, चिसो नै चिसो दाउरा थियो, लास्टै गरौँ होला। अब हेर्नु न, यो थोरै घाउ बनाइदियो नि यहाँनिर, कस्तो दुखिरहेछ हौ, घाउ भयो साथीहरू। अब दिदीले भारी लाउनुहुन्छ होला, त्यसपछि घर जाने साथीहरू। आया कस्तो अब हामी चाहिँ दाउरा लिएर घर हिँड्यौँ होइन। त्यहाँ हुनुहुन्छ दिदी, लास्ट गरम रहेछ भाइ दाउरा त, आमामामा हौ चिसो भएर क्या, दाउरा त धेरै त छैन है, तर चिसो छ नि त, त्यही भएर जाऊँ है। पानीले भिजेर चिसोले गर्दा लास्ट गरम रहेछ दाउरा चाहिँ। मेरो दिदीले चाहिँ यति काट्नु भएको छ दाउरा, यति काटेको छ साथीहरू। अब ल त साथीहरू, अब चाहिँ सिधै घर पुग्छु, त्यसपछि अब दिउँसो भेट्नुपर्छ है त साथीहरू। त्यसपछि अब दिउँसो चाहिँ म बाख्रा हेर्न जान्छु होला। त्यस बाख्रा पनि म यतैतिर ल्याउँछु, यही जङ्गलमै ल्याउँछु बाख्राहरू पनि। अनि त्यसपछि दिउँसो भेट्नुपर्छ साथीहरू। ल त अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। हामी चाहिँ यसो यहाँ पसलतिर थोरै काम थियो, केटाकेटीहरूसँग पसल गरेर आएको होइन। यो चाहिँ मेरो भाइले यो हेर्नुहोस् सुनको औँठी दिएको छ होइन। अनि थोरै काम थियो साथीहरू, त्यही भएर पसल गरेर आएको होइन। अलिकति अब घरमा गएर यसो एकछिन बसेर त्यसपछि फेरि दिउँसो गोठ लाउनुपर्छ होइन साथीहरू। अहिले जङ्गलबाट त हो नि हामी पसल आएको होइन साथीहरू। ल त साथीहरू, भरे दिउँसो भेटौँ है त। अहिलेको लागि चाहिँ बाई बाई। छोटो यसो क्लिप बनाइदिएको नि। गाइस, मैले चाहिँ बाख्राहरू अब खोलिसकेँ होइन। अहिले ठ्याक्क 2 बज्न लागेछ। अनि बाख्राहरू भर्खर खोलेर ल्याइसकेँ साथीहरू मैले चाहिँ। अनि खेततिर चराएको साथीहरू बाख्रा, यस्तो घाम छ क्या है, अहिले हेर्नु यस्तो धेरै घाम छ है। अनि अघि त बिहान त घाम लागेको थिएन, कस्तो पानी आउला आउला जस्तो भएको थियो। अहिले त घाम चरक्क चर्किएको छ है साथीहरू। त्यही भएर बाख्रा यतै चराएको, यता पनि अलिक घाँस छ, यतै चर्छ होला भनेर यतै चराएको। अनि मैले चाहिँ दाउरा काटेँ गएँ, खाना खाएँ अनि एकछिन सुतेको, कस्तो न बोधो भइरहेको छ होइन। अनि यो रुगाले सताइरहेको नि त, त्यही भएर केही गर्नु पनि मन लाग्दैन क्या नि, त्यही भएर सुतिदिएको एकछिन, मिठो निन्द्रा आएको थियो है। अनि कस्तो सुतेर उठे जस्तो बोधो हुन्छ नि त ज्यान साथीहरू, त्यही भएर। ल त साथीहरू, अब के भन्नु हौ म, अस्ति दसैँको भ्लग ल्याएको थिएँ क्या है मैले। त्यसपछि दसैँको भ्लगपछि फेरि धेरै दिनपछि मैले भ्लग ल्याएको छु साथीहरू। लास्ट सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला होइन साथीहरू, त्यही भन्न चाहन्छु म चाहिँ। अनि दसैँ पनि नरमाइलो भयो साथीहरू यसपालि त। टिकाको दिन पनि पानी पर्या परे कस्तो हिलो दसैँ भयो, त्यसको 2-3 दिनसम्म पानी पर्या परे भयो है। सबै ठाउँ सायद पानी परेर है, कतिलाई बगायो पानीले, कति के भयो, कतिको घरमा दसैँ राम्रो भयो, कतिको घरमा आँसु सरेको दसैँ भयो यसपालि साथीहरू। यस्तै हो। अब तिहार चाहिँ सबैको घरमा राम्रो होस् होइन। दसैँ त अब यस्तै यस्तै भयो पानी झरीले गर्दाखेरि। तिहार चाहिँ सबैको घरमा राम्रो होस् होइन साथीहरू। अब मेरो कलेज नै लाग्छ, कलेज लागेपछि त म भ्लग पनि बनाउन सायद भ्याउँदिनँ साथीहरू होइन। अब यस्तो छ कि अब फेरि 12को होइन, अब फाइनल इक्जाम त हाम्रो घाटमा हुन्छ नि त, लास्ट टाइट हुन्छ कि। अनि त्यही भएर अस्ति नै स्कुलमा सरहरू हामी विद्यार्थीहरू मिटिङ बस्दाखेरि सरहरूले भन्नुभएको थियो अब ट्युसन पढ्नुपर्छ, अनि हामीले पनि ल भनेको थियौँ होइन। अनि त्यसपछि बिहान 6 बजीदेखि 8 या 9 बजीसम्म ट्युसन, त्यसपछि उतापट्टि फेरि 9 बजीदेखि 4 बजीसम्म क्लास, अनि त्यसपछि फेरि 4 बजीदेखि 6 बजे या 5:30 बजे या 5 बजीसम्म फेरि ट्युसन क्लास पढ्नुपर्ने भन्नुभएको छ क्या। त्यही भएर अनि मोबाइल पनि हेर्ने टाइम हुँदैन साथीहरू मेरो। अब दिनभरि स्कुलमा हुन्छु, त्यसपछि फेरि राति पनि अब घरमा दिनभरि स्कुलमा पढेको होमवर्कहरू हुन्छ या त्यहाँ हुन्छ होइन, अनि राति पनि पढ्नुपर्छ। मेरो मोबाइल छुने टाइम पनि हुँदैन साथीहरू। त्यही भएर भ्लग म अब स्कुल लाइफ सायद बनाउँदिनँ होला, कहिले कसो बिच बिचमा यसो अलिअलि बनाउँछु साथीहरू, भ्लग बनाउन त छोड्दिनँ। त्यसपछि पछि अब 12को इक्जाम दिएपछि त मेरो डेली भ्लग आउँछ साथीहरू, नो टेन्सन, म भ्लग बनाउँछु होइन। जतिजनाले हेरिराख्नु भएको छ मेरो भ्लगलाई अझै सेयर गरेर होइन सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। अरू त के भन्नु र, त्यस्तै त्यस्तै हो। गाइस अब चाहिँ होइन, कस्तो बोल्न अप्ठ्यारो भइरहेछ। बाख्राहरू हेर्न सक्नुहुन्छ यतातिर चर्दैछ होइन साथीहरू। अब बाख्रा चाहिँ ठ्याक्क 5 बजिसक्यो साथीहरू, त्यही भएर बाख्रा चाहिँ लानु पऱ्यो भनेर सोचिरहेको छु होइन। अनि त्यसपछि कति बजी हामीले अहिले मैले भ्लग बनाएको थिएँ है, 2 बजीतिर भनेको थिएँ होइन, 2 बजीतिर खोलेको 5 बजी चाहिँ साथीहरू। अब घर लानुपर्छ होइन। कस्तो गर्मी हो क्या आज त, आमामामा बिहानदेखि लास्ट गर्मी थियो होइन। अनि यहाँ गहिरामा बसिरहेको थिएँ, अनि फेरि